अब माननीय श्री बिर्जेश चन्द्र लाललाई बोल्न समय दिन्छु।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यू लोकनि, अपने सबके जनतब अछि जे हमर मातृभाषा मैथिली अछि, मुदा एहिठाम हम अपन मातृभाषा सङ्गहि सम्पूर्ण भाषाके प्रति समान सम्मान व्यक्त करैत अपने सबके सुविधा हुए तैँ नेपालीमे अपन विचार राखऽ चाहै छी। सम्माननीय अध्यक्षज्यू, लोकतान्त्रिक अधिकार, समानता र स्वशासनका निमित्त आफ्नो जीवन बलिदान दिने सम्पूर्ण शहीदहरूप्रति म कोटिशः नमन गर्दै आजको यो ऐतिहासिक दिनमा हामी नयाँ संविधान अन्तर्गत देशको नयाँ सङ्घीय संरचना अन्तर्गत सम्पन्न निर्वाचनपछि ठुलो जिम्मेवारीका साथ यहाँ यो सदनमा उपस्थित भएका छौँ। म सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामीले जुन जिम्मेवारी पाएका छौँ, सङ्घीय संरचनालाई, जनताको स्वशासनको अधिकारलाई, जनताको बराबरीको स्थितिमा सबैलाई समानताको बोध हुने गरी देशमा चाहिने समान नागरिक हकको बोध हुने गरी अवस्था सृजना गर्नका निमित्त यो सदन सफल हुनेछ, हाम्रो कार्यकाल सफल हुनेछ भन्ने कुरामा म विश्वास राखेको छु। सम्माननीय अध्यक्षज्यू, आजभन्दा 66 वर्ष पहिले जनताबाट निर्वाचित संविधान सभाले संविधानको निर्माण गर्नुपर्छ भन्ने कुरो चाहिँ एउटा क्रान्ति मार्फत नेपालमा उठेको थियो र आज 66 वर्षपछि हामी त्यस दिशामा केही अगाडि बढेका छौँ। म केही अगाडि बढेका छौँ भन्नुको तात्पर्य के हो भनेदेखि कि जब निश्चय नै जब जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले संविधान सभा निर्माण गरेर संविधानको निर्माण गर्दछन्, त्यसको अर्थ हो कि सार्वभौम सत्ता जनतामा निहित छ, सबै जनता समान छन्, सबैको समान अधिकार छ र नयाँ बन्ने संविधान, त्यसरी संविधान सभाबाट बन्ने संविधानमा सम्पूर्ण जनताको अपनत्व छ। यो कुरा सही हो कि हामीले यो नयाँ संविधान जुन संविधान सभाबाट आयो त्यस संविधानमा निर्धारित प्रक्रिया अनुसार निर्वाचन सम्पन्न भएर हामी यो सदनमा उपस्थित भएका छौँ। यद्यपि यो कुरा म सदन समक्ष राख्न चाहन्छु कि यो संविधानको सर्वस्वीकार्यता, यो संविधानमा सम्पूर्ण जनताको अपनत्वको सवाल, यो संविधानमा सम्पूर्ण नेपालको जनताको बराबरीको स्थितिको सवाल अहिले पनि विवादित छ र त्यो विद्यमान छ। त्यस कुरालाई हामीले चाहिने ध्यानमा राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र हामीले यो निर्वाचनमा भाग लिएर एउटा यो अवसर राख्ने, एउटा अवसर चाहिँ प्रस्तुत गर्ने कोसिस गरेका छौँ कि यो निर्वाचनपछि यो संविधान अन्तर्गत नै संविधानमा संशोधन गरेर लोकतान्त्रिक अधिकारलाई अझ मजबुत गर्दै यो संविधानलाई सर्वस्वीकार्य बनाउनुपर्छ। जनताको बराबरीको स्थिति हामीले चाहिने कायम गर्नुपर्छ र सम्पूर्ण जनताको अपनत्व यो संविधानमा छ भन्ने स्थिति हामीले चाहिने बनाएर यो नेपालमा नेपालको राष्ट्रियतालाई नयाँ विकासतर्फ, नयाँ एकजुटतातर्फ, नयाँ बलियोपनातर्फ हामीले बढाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ। र राष्ट्रिय जनता पार्टी नेपाल यस कारणले यो निर्वाचनमा भाग लिएर यहाँ चाहिने आफ्नो प्रतिनिधित्व पठाएको छ र हामी यसमा पूर्ण सहयोग गर्छौँ भन्ने कुरामा म चाहिँ सदनलाई विश्वास दिलाउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, लोकतन्त्रको मजबुती नै जनताको मजबुती हो। लोकतन्त्रमै जनता समानताको अनुभूति गर्दछ। लोकतन्त्रमै जनता एकजुट भएर देशको विकासको निमित्त अगाडि बढ्दछ। लोकतन्त्रमा पृथकीकरण र विकेन्द्रीकरण अर्थात् शक्तिको ताकतको केन्द्रीकरण हुनु हुँदैन भन्ने राष्ट्रिय जनता पार्टीको धारणा हो र यसमा हामी प्रतिबद्ध छौँ। बलियो सरकार भन्नाले बलियो विधिको शासन हुनुपर्छ। बलियो सरकार भन्नाले शक्तिको केन्द्रीकरण चाहिँ हुनु हुँदैन। जब संविधान अन्तर्गतका निकायहरू, राज्यका संरचना अन्तर्गतका निकायहरू विधि अनुसार स्वतन्त्रतापूर्वक दायाँ बायाँ नलागिकन निष्पक्षतापूर्वक जब अभ्यास गर्दछन् अनि चाहिँ लोकतन्त्र पनि बलियो हुन्छ अनि सरकार पनि बलियो हुन्छ। त्यस कुराको चाहिँ के भनेदेखि त्यो नै प्रमाण हुन्छ। त्यस कारणले म नवगठित नयाँ सरकारलाई सम्माननीय केपी ओलीको नेतृत्वमा नवगठित नयाँ सरकारलाई लोकतन्त्र कसरी बलियो हुन्छ, पृथकीकरणको स्थिति कति मजबुत हुन्छ र केन्द्रीकरण नभइकन सबै निकायहरू, राज्यका सबै अङ्गहरू स्वतन्त्रतापूर्वक निष्पक्षतापूर्वक विधिको शासनको मान्यता अनुसार कसरी अगाडि बढ्दछन् त्यस कुरामा उहाँले र यो सरकारले निश्चय नै अभूतपूर्व योगदान गर्नेछ, ऐतिहासिक योगदान गर्नेछ भन्ने विश्वास गर्दै म सम्माननीय केपी ओलीको नेतृत्वमा गठित नवगठित सरकारलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अब म सम्माननीय अध्यक्षज्यू, म एउटा कुरा भन्न चाहन्छु। अघि नै यो कुरा आयो, हामी निर्वाचित भएका छौँ प्रदेश सभाका सदस्यहरूको मतले, हामी निर्वाचित भएका छौँ स्थानीय निकायका, स्थानीय तहका निर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षज्यूहरूको मतले। भन्दाखेरि यो देशमा एकात्मक संरचनामा जुन परिवर्तन आएको छ, सङ्घीय संरचनामा हामी गएका छौँ र सङ्घीय संरचनामा परिवर्तनले गर्दाखेरि आज प्रदेश सभाको अवस्था छ। यहाँ प्रदेश सभा, हाम्रो देशमा अहिले प्रदेश सभा सम्भव भएको छ, प्रदेशहरूमा स्वशासन सम्भव भएको छ, स्थानीय तहमा चाहिँ के भने निर्वाचन भएर यो संविधानबाट प्रदत्त अधिकारहरूको उपयोग गर्दै सङ्घीयताको अभ्यास गर्ने दिशातिर चाहिने प्रदेश सरकारहरू र स्थानीय सरकारहरू अगाडि बढेका छन्। हामी त्यहाँबाट निर्वाचित छौँ। त्यस कारणले मलाई लाग्छ, राष्ट्रिय जनता पार्टी नेपाललाई लाग्छ कि यो राष्ट्रिय सभाको सबभन्दा महत्त्वपूर्ण र ऐतिहासिक योगदान सङ्घीयताको वास्तविक अभ्यासलाई, स्वशासनको वास्तविक अभ्यासलाई कसरी हामी मजबुत गर्न सक्छौँ, कसरी शक्तिको बाँडफाँड हामी गर्न सक्छौँ, कसरी प्रदेशलाई, स्थानीय तहलाई बढी से बढी अधिकार हामी प्रदान गर्न सक्छौँ, त्यस दिशामा हाम्रो योगदान हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र मलाई पुरा विश्वास छ कि यो राष्ट्रिय सभाले आफ्नो गरिमा, आफ्नो मर्यादालाई कायम राख्दै यो महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी जो पहिलो पटक हामी समक्ष आइपुगेको छ त्यसको निर्वाह यो राष्ट्रिय सभाले गर्नेछ जस्तो मलाई चाहिँ लाग्छ। मलाई पुरा विश्वास छ। विकासका कुराहरू त छँदैछन्, यसका बारेमा हामी छलफल गर्दै गरौँला, तर हामीलाई थाहा छ कि यस मुलुकका आधा करोड भन्दा बढी युवाहरू श्रम शक्तिलाई यहाँ काम छैन, विदेशमा गएर काम खोज्नु परेको छ। आफ्ना परिवार जहान आमा बाबुलाई छाडेर विदेशमा गएर चाहिँ अहिले काम गर्नु परिरहेको छ। एकातिर यस्तो अवस्था छ भने उत्पादनमा वृद्धिको अवस्था हेर्दाखेरि हाम्रा खेत खलिहानहरू अहिले श्रम शक्तिको अभावले बाँझो पर्दै गइरहेको छ, हाम्रो उत्पादन कम हुँदै गइरहेको छ। कृषि क्षेत्रमा जो हाम्रो मूल क्षेत्र हो उत्पादनको, त्यसमा हामीले आधुनिक उपकरणहरूको प्रयोग गर्न सकेका छैनौँ, जसले गर्दा कम श्रम शक्तिमा पनि बढी उत्पादन होस्, यसको समाधान चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि अहिलेको सरकारले या भनौँ नेपालको सरकारले यदि यसैले परिवर्तन गर्न सक्यो भने हाम्रो श्रम शक्ति विदेशी नपुगोस्, हाम्रा उत्पादनका केन्द्रहरू कृषि लगायत औद्योगिक क्षेत्रहरूमा श्रम शक्तिको अभावले गर्दाखेरि, त्यहाँ सिपको अभावले गर्दाखेरि उत्पादनमा कमी नहोस्, त्यसै कुरालाई ध्यानमा पुर्याउन सकियो भनेदेखि मलाई लाग्छ हामी विकासका खुड्किलाहरू चढ्न सक्छौँ। र विकाससँग सम्बन्धित अन्य कुराहरू पनि छन्, तर जबसम्म सबभन्दा पहिले वास्तवमा यहाँ हाम्रा माननीयज्यूहरूले कुरा उठाउनु पनि भएको हो, हामी एकजुट भएर यो गरिमामय यो भनौँ अब बौद्धिक यो सदनले जब एकजुट भएर त्यसमा योगदान गर्छ, जब विकासका नीतिहरूको बारेमा त्यसका रणनीतिका बारेमा हामी एउटा सहमतिमा पुग्छौँ, निश्चय नै विकासका खुड्किलाहरू हामी चढ्नेछौँ भन्ने विश्वास गर्दै म यहाँहरूलाई पुनः एकपटक बधाई दिन चाहन्छु। हार्दिक शुभकामना, धन्यवाद।
अब माननीय सदस्य श्री प्रमिला कुमारीलाई बोल्न समय दिन्छु।
सम्मानित राष्ट्रिय सभा पहिलो अधिवेशनका सम्माननीय अध्यक्ष महोदय एवं उपस्थित राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, सर्वप्रथम म मधेस आन्दोलन लगायत अन्य आन्दोलनमा भएका ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु र त्यसको साथै घाइतेहरूका सुस्वास्थ्यको कामना पनि गर्दछु। र त्यसपछि म यहाँहरू राष्ट्रिय सभाको सदस्यमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दिनुको साथै यहाँहरूको आगामी कार्यकालको सफलताको कामना पनि गर्दछु। र त्यसपछि म के भन्न चाहन्छु भने जबसम्म एउटा देशको सम्पूर्ण नागरिक अधिकार सम्पन्न हुँदैनन् तबसम्म त्यो देशको चौतर्फी विकास हुन सक्दैन। त्यसैले त्यो देशको संविधानले सबैको हक अधिकार समेटेको छ कि छैन त्यसलाई पुनरावलोकन गर्नु जरुरी हुन्छ। प्रशासनिक सङ्घीयता मात्रै अधिकार सम्पन्न सङ्घीयता नहुनुले सङ्घीयताप्रतिको ठुला दलहरूको उदासीनता देखिन्छ। महान मधेस जनविद्रोह र पहिचानवादी आन्दोलनहरूको मर्म र विगतका सम्झौतालाई हाम्रो संविधानले समेटेको छैन। धर्मनिरपेक्षता, छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको अवस्थामा दिनानुदिन छुवाछुतको घटना सुनिनु लजास्पद र सरकारी निकायको उदासीनता हो। यसमा त्रुटिपूर्ण सीमाङ्कन लगायतका अन्य कुराहरू जुन महिला, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम एवं अन्य उत्पीडनमा परेकाहरूको हक अधिकार विपरीत छन्। त्यस्ता बुँदाहरूको संशोधन हुनु अति आवश्यक देखिन्छ। यस्ता संशोधनमा मान्य सदस्यहरूले अवश्य नै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाको साथै सम्पूर्ण नेपालीहरूको ब्राइट फ्युचरको कामना गर्दै म आफ्ना दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद।
यो भन्ने माननीय सदस्यहरू, अब माननीय श्री खिमलाल भट्टराईलाई नेपालको संविधानको धारा।